के मोबिल चुहियो अरे दाइ? ला के इन्जिन बनाउनु भएको थियो?
यहाँ हिजो के गरेको हेर्न, मोबिल त छ्या।
इन्जिन बनाउनु भएको थियो? कहिले बनाउनु भएको इन्जिन यो?
यो त अस्ति बनाऊ, कतै कतै गर्छ भने
हे काम गर्ने बाहेक यस्तो भएपछि त बर्बाद भइगयो नि यार।
यस्तो भएछ कि
माथि हेडबाट निक्लिएको मोबिल सबै।
हेर ल, कहाँ राख्नु फेरि भन्नु न।
कहाँ बनाउनु भएको इन्जिन चाहिँ?
उता जाँदै
आलु बनाइदिएछ यार बाइकलाई यार।
त्यहाँ अहिले पो हेर्छु त, खालि किन छ्याक्क निस्किन्छ।
ए यहीँबाट लिक भयो है।
अहिले यसो हेरेको त त्यहीँबाट निस्किरहेको।
अनि 10को टी छ त तपाईँसँग? खोल्नु त पुरै। तपाईँले इन्जिन बनाउँदाखेरि यो ग्यास्केट पनि चेन्ज गर्दै भए ढुक्क हुन्थ्यो क्या। माथिको नट त स्लिप भएको छैन नि।
मैले स्लिप अलिअलि यो स्लिप थियो।
अँ त्यो स्लिप भएको त गुना काटेर हाल्न पर्थ्यो नि त हेडको त यार।
हजुर,
गुना काटेर हाल्न पर्थ्यो नि त नि।
भित्रको अब बोन लाउँदा हुन्छ
अँ निकाल्नु त ट्याङ्की।
के?
कति गर्नुभयो?
हजुर,
कति गर्नुभयो?
होइन, एक टिप हानेर पो अहिले यसो पट्याङ निस्किरहेको छ।
खै 10को चाहिँ ल्याउनु त, उतापट्टि चाहिँ ल्याउनु त। त्यो लिएर आउनु, त्यो दिन त कहिले आउनु गरिदिन्छु। पुरा टुलै बोकेर हिँडेको रहेछ नि दाइले बिचरा।
त्यो त्यो पनि भाँच्यो हो।
टालो छैन दाइ?
हजुर, कालो यसैले।
टालो छैन? मेरो बाइकमा छ पछाडि लिएर आउनु त। दाइको बाइक चाहिँ बिग्रेछ है, अब के गर्नु, आफूले जानेको काम त गरिदिनु पर्यो। यतापट्टिको खोल्नु चाहिँ लुज भएको छ, त्यो कपडाले समातेर यतापट्टिको नट चाहिँ खोल्नु त, म यतापट्टि खोल्दै गर्छु।
हजुर, यो चाहिँ लुज गरेर मैले हिजो यताको गम लगाएको होइन।
गम मात्र लाएर हुन्न नि दाइ, यहाँ ढलान तार कतै पाउँछ?
हजुर,
ढलानको तार यस्तो लुज छ अनि मोबिल त बाहिर आइहाल्छ नि। खुलेको त्यहाँबाट
त्यो पनि हिजो भाँचिहाल्यो। अहिले हेर्छु यो किन म त हिजो नसुकेर वाला भन्छ, यसो हेर्छु बिस्तारै कुदाउँछु, अहिले खुल्यो
पाउनु पाउनु सब तातो छ क्या।
एकछिन।
यो त्यसरी नगर्नु न, ग्यासले काटिहाल्छ नि बुढा। ग्यासले काटेपछि त तपाईँले जति बोल्न नि मतलबै भएन नि। टुक्राहरू हो क्या भित्र गएर इन्जिनमा असर गर्ने नै यो टुक्राहरू हो क्या। टिप आएको आइछ दाइ।
हिजो आउनु 250 हुने ठाउँमा 200 हालेको।
तपाईँ के इन्ड्राइभ मात्रै हो?
तपाईँ
म त याङ्गो हो दाइ।
यहाँको कति चल्छ?
धेरै राम्रो छ दाइ। कहाँ बोन
भर्खर निकालेको मैले यहीँ
कति लियो यसको?
50 रुपियाँ हो।
धेरै लिएन जस्तै
होइन, 50 हो, त्यसले 70 भन्छ, के को 70?
50 हो नि।
होइन बुढा, 50 60 भन्छ। एक दिन लाने हो र बुढा सबैतिर 60 रुपियाँ छ, 50 रुपियाँ छ, कसले लान्छ त भोलि यस्तो गरेर भनेको। 60 रुपियाँ भन्दा 60 होइन बुढा, 50 रुपियाँ राख ल। त्यो ठ्याक्क बस्छ खोइ, यो भित्र छिर्नु पऱ्यो बुढा।
त्यो निकाल्नु अहिले पर्दैन, अहिले नहाल्नु, पछि हालौँ ल।
ए लाउनु भयो गम।
लगाइसक्यो
म त्यहीँ बसेर खोल्नु लागेको थियो, फेरि गाडी आउँछ दुध आउँछ अहिले।
होइन, शीतलमा राखेर गर्नुपर्छ काम।
ए यताको यो
ए यसले छुवायो क्या, कहाँ तार तान्ने र तान्ने छैन नि।
एकछिन सर, एकछिन एकछिन, यसले पहिला यहाँ छिराउनु पर्छ कि
लतर पतर नपार्नु दाइ, फेरि सबै ए अब हेडभरि लाग्छ क्या। पछि छिराउँला त्यसलाई नभए।
हो।
अँ पछि छिराउँला, लतर पतर हुन्छ। अब छिराउनु त पख्नु त, म तानिदिन्छु यताबाट अलिकति। त्यो लतर पतर भएपछि गम लगाएको मतलब हुन्न नि त, हो कि नै भन्नु त? हो त्यसले छिराउनु न।
अनि यो ग्यास्केट पनि के ग्यास्केट हालिदिएको त इन्जिन बनाउँदा यस्तो यार, यो
होइन त्यो पहिला सुरुदेखिको यो त्यो
त्यस्तो ग्यास्केट हालेर नि हुन्छ त। अनि बाइकमा सबै ठाउँमा ठिक छ हेर्नु त, उतापट्टि ग्यास्केट हेड ग्यास्केट हेर्नु त सबै ठिक छ, ठिक छ।
ठिक छ।
खै ल्याउनु त तार ल्याउनु त दाइ।
त्यो छोटो हुन्छ कि हो
होइन होइन, तलकोलाई मात्रै चाहिने हो नि त दाइ, यतिलाई मात्रै चाहिने हो क्या।
लाउनु भयो।
उतापट्टि पनि हालेर यो माथि हेडमा चाहिँ बोन नलाउनु, यो माथि पर्दैन।
बोन हिजोको फेरि उतै मैले
रबर रहेछ तपाईँकोमा, रबर भएपछि
हल्का लाउनु पर्छ होला त्यसमा बोन।
होइन पर्दैन, रबर छ नि दाइ।
हिजोको उतै वर्कसपमा छोडिदिइहाल्यो कि फेरि मैले त्यहाँ गएर सामान लिएर पहिला बनाएको थिएँ, पुरै बनाएर आफूले बनाएर लास्टमा नसकेपछि त्यो मेकानिकलाई अलिकति एकछिन सघाउ त भनेर।
अँ धन्न खोल्ने कुरो पनि लिएर हिँड्नु भएको रहेछ।
होइन सबै छ यहाँ, क्लोज लेटर ब्रेक तार सबै छ मसँग।
हो
भरे बाटोमा क्लोज तार छिन्यो भने
अँ उतापट्टि पनि नढाल्नु दाइ, त्यो तार हालेर नढाल्नु त। तार चाहिँ त्यो घुमाएकोपट्टि चाहिँ तलतिर पार्नु हो, त्यसलाई चाहिँ तलतिर पार्नु है।
अलिक लामो भयो, यो
होइन होइन हुँदैन त्यो, केही हुँदैन, केही हुँदैन,
लामो भएपछि के हुँदैन, इन्जिनभित्र तल फस्यो भने त खत्तम, फेरि सबै खोल्नु पर्ने हुन्छ।
पर्दैन, जाँदैन इन्जिनभित्र। यो बिस्तारै बिस्तारै टाइट गर्नु है, स्वाइँ स्वाइँ नघुमाउनु, त्यसले त्यसलाई गुना टाइट हुँदै जान्छ क्या दाइ। किन तपाईँको माथिको नट केही नि भएको छैन नि त। पख्नु है अब उतापट्टि मजाले। हँ
यो सिधा बसेन नि यहाँ फेरि
होइन टाइट भएपछि हुन्छ दाइ, त्यो रबर थिचिन्छ। अँ रबर थिचिन्छ,
बोन लगाइदिउँ के हो त्यसकोमा।
पर्दैन, यसमा पनि रबर छ। यसलाई
सिधा छोडिदिएर आफ्नै तरिकाले छिर्न दिनुपर्छ क्या। आफ्नै तरिकाले छिर्दै त्यो तपाईँको त्यो नटको गुनाले त्यो उसलाई पनि गुना बनाउँदै जान्छ क्या।
के गर्ने त अब बाटोमा बिग्रेछ आइडिया।
ल हेर्नु दाइ कस्तो मजा भयो टाइट। ल ल चेक गर्नु त अब
ल thanks तपाईँलाई है।
एकचोटि चेक गर्नु, ओभरफुल भएको
खाँदै बस्दो रहेछ कि ट्याङ्कीको तार छिनेछ, तार जोड्नु नमिलेर।
पहन पहन एकचोटि सेल्फ हान्दैन, एकछिन नहाल्नु, एकछिन नहाल्नु न। खै हेडमा मोबिल आए आएन एकचोटि हेरिदिन्छु।
हजुर
हेडमा मोबिल आए आएन हेर्नु त। खै त ल्याउनु त टियो।
होइन
अँ ऊ त सानो सानो सबै ल्याउनु त, ऊ त सानो सानो चाहिँ
के यसै खोल्नु न, कहाँको खोल्ने भने
ऊ यो चेक गर्नु खोजेँ क्या मैले। बुढाले फेरि प्याक गरिसकेछन्, लाउनै नमिल्दो रहेछ,
मिलेन नमिले क्या।
किनकि तपाईँ बाइक एकदम हिट भइरहेको थियो नि त। एकचोटि छैन आठको उनै छैन है। मोबिल तपाईँले चेक गर्ने यहाँबाट हो क्या दाइ, यसलाई खोल्नु होइन, यहाँबाट हुलुल्ल मोबिल आयो भने ठिक छ, यहाँबाट मोबिल आएन भने चाहिँ यहाँको जाली एकचोटि चेक गर्नुपर्छ है। खै त मेरो कपडा चाहिँ ल्याउनु त अब के चिल्लोले के उ भयो होला र त्यो। अब मलाई फेरि हेल्प गर्न मन लाग्छ क्या कसैले, पठाउ गर्ने मान्छेले झन् माया लाग्छ मलाई त, हामी सबै दुःख गर्ने हो नि त।
मन त्यस्तो हो नि, अस्ति तोखा
देखेको कुरा मैले जहिले पनि गर्दै हुन्छु क्या।
नत्र म अहिले टिप लिएर गयो भने त हुन्थ्यो नि, हो कि नै भन्नु न।
अस्ति टोकाबाट आउँदा नि 10 बजे।
काम गरे अनुसार चाहिँ
यो भित्र के अरे लोकल हाल्नु हुँदैन रहेछ भित्र।
हुँदैन क्या, इन्जिनभित्र कहिले पनि लोकल सामान नहाल्नु। अब त्यो ग्यासकेट हेर्नु त त्यो कस्तो नराम्रो देखिरह, जहाँ अब त्यो 100 रुपियाँमा त सोरुममै पाउँछ नि ग्यासकेट, हो कि नै भन्नु त। स्ट्यान्ड पनि टाइट गर्ने बेला भएछ। यो खोलेर यहाँभित्र एउटा एलएनकी नट हुन्छ होइन त, एलएनकी नट हुन्छ यो भित्र, यो खोल्नु होइन, यहाँभित्रबाट टाइट गर्न मिल्छ, यहाँभित्र एलएनकी नट हुन्छ।
यो त यस्तै राख होइन यो त।
ल टिप आयो,
ल thank you sir. लु
ल है, ल राम्रोसँग चलाउनु। अब ननिक्लेला मोबिल। एङ्गो पनि ट्राई गर्नु, कस्तो लाग्छ तपाईँलाई?
ल
एङ्गो राम्रो छ मैले देखाएको छु दाइ। अब
म त्यो कुरा सुन्दा अलिक।
सो आफूले जानेको र देखेको काम चाहिँ गरिदिनु होला गाइज है, हेल्प गर्नुपर्छ सबैलाई। मैले नि आधी घन्टा लगाएर हेल्प गर्ने गर्न चाहिँ अब आफूले जानेको थियो होइन, त्यही भएर गर्दै बिचरा पुरा इन्जिन बनाएको बाइक रे पुरै मोबिल लतत बाहिर निस्किरहेको रहेछ। सो त्यस्तो देख्दा देख्दै त कसरी नहेरे किन नदेखे जस्तो गरेर हिँड्न नि मन लागेन। अन्त मैले चाहिँ गर्दै काम, दाइ पनि खुसी हुनुभयो। हेल्प गर्न चाहिँ पछाडि नहट्नु होला कोही पनि साथीहरू, परेको ठाउँमा र गर्न सक्ने ठाउँमा चाहिँ।